मेरो हातमा छर्रा छ, मेरो टाउकोमा पनि छर्रा लागेको थियो। अनि गएको बिहानखेरि त्यही 52 घन्टा हिँडेर हामी बिहानखेरि त्यहाँ पुगिसकेपछि अनि बस्न त अब 1-1.5 घन्टाको फरक मात्रै हो।
त्यति बेला
1-1.5 घन्टाको फरकमा अलि अगाडि ग्रुप गएर आफ्नो आर्क लगेर फेरि दोस्रो लडमा हामी गएर हाम्रो आर्क लगिसकेपछि हाम्रो यस्ता पूर्वमा हाम्रो पश्चिमको जस्तो खेतको आलीहरू हुन्न रहेछ, त्यसमा त धेरै अग्लो खेतको आलीहरू हुने रहेछ।
ए
त्यसो आली तल्लो खेतदेखि माथिल्लो खेतसम्म हामीले चर्न पनि नसक्ने अवस्था।
हजुर।
त्यसपछि त्यो ठाउँमा फेरि बाँसै बाँसको घाडीहरू अनि त्यो खासै टोइलेटहरूको व्यवस्थापन पनि त्यो ठाउँमा थिएन। नभइसकेपछि हामी 81 त्यो भिडेन्तमा पढिसकेपछि लगभग हाम्रो साथीहरू त्यही ठाउँमै प्रत्यक्ष मेरै साथी सम्झना भन्ने एउटा सँगै खाने सँगै बस्ने साथीको त्यो ठाउँमा मृत्यु पनि भयो। भइसकेपछि मैले त्यतिखेर एसएलआर लगेको थिएँ, उहाँसँग पनि एसएलआर थियो। उहाँ र म प्रत्यक्ष एउटै फिल्डमा उहाँलाई त्यही गोली लाग्यो। गाह्रो त किन नहुने र, गाह्रो भयो, निन्द्रा लाग्थ्यो। अब अगाडि पछाडि साथीहरू हिँड्दाखेरि हतियार बोक्दा बोक्दै पनि पिठ्यौमा झोला बोकेको हुन्थ्यौँ, तर हिँड्दा हिँड्दै पनि निन्द्रा लागेर अर्को साथीमाथि ठोकिन पनि पुग्यो। त्यतिखेर रातिभरि त्यही जङ्गलमा यस्तो चेप्टा परेर लगभग 8 घन्टा अग्लो राति बस्यौँ, त्यो राति आएन। भोलिपल्ट हामी 4 बजे जस उठेर जाँदाखेरि ल 12-1 बजेतिर त्यो दिनमा आइसकेपछि हाम्रो त्यो घटना भइसक्यो। त्यहाँ रङ्गिया वन पाखा शहीदका रगतले रङ्गिया वन पाखा।
यो हो सुनौलो टेलिभिजन।
तपाईँलाई स्वागत छ हाम्रो यो सुनौलो टिभीमा।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर,
हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउँ तपाईँको परिचयबाट सम्पूर्ण दर्शकको लागि कृपया यहाँको चाहिँ शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम विष्णुमाया सिंह हो।
हजुर
वास्तविक नाम टेकना मेरो सबिना सिंह ठकुरी हो।
हजुर हजुर। सबिना सिंह ठकुरी भनेर चिन्नुहुन्छ कि धेरै विष्णुमाया भनेर?
अधिकांश रूपमा मलाई सबिना सिंह ठकुरी भनेर चिन्नुहुन्छ।
ए, अनि यहाँको चाहिँ जन्मघर चाहिँ कुन ठाउँमा?
मेरो जन्मघर कालीकोट जिल्ला अनि पात्मामा वडा नम्बर 3 मा पर्छ।
हजुर हजुर,
मेरो जन्मघर त्यता, मेरो कर्मघर भन्नुपर्दा जाजरकोट दशहरा हो।
जाजरकोटमा पर्छ है।
हजुर,
अहिले चाहिँ बस्न थाल्नुभएको
कोलपुर 3 बाँकेमै हो।
बाँकेमा बस्दै आउनुभएको छ, कोलपुर नजिकै छ है यो।
हजुर हजुर
अनि यहाँ चाहिँ जनमुक्ति सेनामा चाहिँ रहेर अवकाश लिएर चाहिँ बाहिर आउनुभएको।
हजुर।
सुरुमा त्यति बेला भूमिगत हुनु पूर्वको अवस्थामा यहाँले चाहिँ पढ्दै हुनुहुन्थ्यो कि गाउँमा केही गर्दै हुनुहुन्थ्यो कि के थियो अवस्था?
म फर्स्टमा त्यतिखेर उहीँ गाउँमै पात्माघाटमै पढ्थेँ। त्यसपछि म जुम्ला पढ्थेँ, जुम्ला खलङ्गामै पढ्थेँ म।
ए, पहिले चाहिँ त्यहाँ पढेर जुम्लासम्म पुग्नु भएको थियो?
हजुर, म जुम्ला खलङ्गा बस्थेँ। जुम्ला खलङ्गाबाट म 59 सालमा 81 मा कालीकोटमा आएँ।
हजुर हजुर।
मैले फर्स्ट चान्स चाहिँ 59 सालमै मैले माओवादी देखेको नि उतिखेर हो। माओवादी भने कस्तो रहेछ के रहेछ अनि भनेर मलाई त खासै थाहा थिएन। अनि त्यसपछि मैले 81 79 सालमा त्यतिखेर एउटा त्यो फागुनको महिनामा त्यो हाम्रो दिवस पनि हुन्थ्यो। त्यतिखेर अनि ठ्याक्कै पारिकन माओवादीको कार्यक्रममा सबैजनाहरू कार्यक्रममा गइसकेपछि अनि 59 सालमा त्यतिखेर मभन्दा पहिला मेरो दिदी पनि हुनुहुन्थ्यो माओवादी हुँदाखेरि मैले दिदीलाई सम्झाएँ, तपाईँ किन माओवादी हुनुभयो, अनि हाम्रो त हामी धेरै सानो छौँ, बुवा बित्नुभएको, उहाँले सानो बच्चा बच्चीहरू पाल्नुभएको, किन जानुभयो भनी सम्झाउँदाखेरि दिदीले भन्नुभयो प्रतिकृत अभियानमा एकजना प्रत्येक घरको एकजना माओवादी जाने भनेर हिँडेका हौँ भनेर भनिसकेपछि दिदी त्यसरी हिँड्नुभयो। त्यसभन्दा लगातारै दिदी एरिया कलाकारमा हुनुहुन्थ्यो। एरिया कलाकारदेखि एउटा त्यही कालीकोटकै एउटा कुम्टेलबाडा भन्ने ठाउँमा दिदी घटनामा पर्नुभयो। दिदी घटना परिसके मृत्यु भएन, घाइते हुनुभयो।
के भयो उहाँको चाहिँ मृत्यु भयो? ए, घाइते हुनुभयो। हजुर।
घाइते भइसकेपछि अनि त्यहाँबाट फेरि उहाँहरूले भन्नुभयो उहाँ घर बसेपछि उसको सट्टा कुनै न कुनै जान पर्छ, सट्टामा जान पर्छ अनि तपाईँले हिँड्न पर्छ भन्ने कुराहरू त्यस्तो आइसकेपछि सबैभन्दा हाम्रो ठुलो दाई हुनुहुन्थ्यो, दाईलाई हामीले कसैले पनि पठाउन मानेनौँ।
ए, सट्टा पनि हुन्थ्यो?
नमानिसके त्यहाँ सँगसँगै अब हाम्रै घरमा बस्ने खाने कलाकारहरू, एरियाको कलाकार, त्यतिखेर एरिया नम्बर 4 भनेर एरियाको कलाकार तोकिराखेको थियो। त्यतिखेर अनि ठ्याक्कै घरमै बस्ने यताउता गरिसकेपछि मैले माओवादीहरूको न गीत पनि थाहा पाउन्थिएन, मैले हाउहाउ मात्रै बुझ्थेँ भने अरू मलाई कुनै शब्दहरू अब शहीदको बारेमा गीतहरू गाएको यताउता मलाई कुनै पनि थाहा थिएन।
हजुर।
अनि त्यहाँबाट 81 त्यो हाम्रो जस उसमा हिँड्दाखेरि कार्यक्रममा गयौँ, त्यस ठाउँमै त्यतिखेर हाम्रो कार्यक्रम थियो। कार्यक्रममा गइसकेपछि कलाकारको यताउता कुरा भइसकेपछि अनि ल ठिकै दिदी बस्छ भनेपछि तिमीले हिँड्न पर्छ अनि भनिसकेपछि मैले नाइ पहिला जान्न भने होइन।
हजुर।
भने त्यस्तो गर्दा गर्दै मलाई पढ्नुको टेन्सनले गर्दा ल ठिकै त हो, कलाकार भएपछि नाच्न पाइँदो रहेछ, वाद्यवादन बजाउन पाइँदो रहेछ भनेर म 59 साल फागुन 22 गते म त्यहाँबाट निस्केको हो।
ए, तपाईँ चाहिँ त्यसपछि भूमिगत हुनुभयो है।
हजुर।
अनि त्यति बेला चाहिँ पढ्दै गर्दाखेरि तपाईँको गाउँमा विद्यालय त्यहाँभन्दा माथि पढ्ने नभएर जुम्ला जानुभयो कि कसरी जुम्ला जानुभएको थियो?
नाइ, मेरो आफन्तहरू जुम्लै थियो, मामाहरू जुम्ला हुन्थ्यो।
ए, त्यही भएर जुम्ला बस्नको लागि जानुभयो है।
हजुर।
आफन्तकोमा बसेर पढ्नुहुन्थ्यो।
हजुर।
कति कक्षामा पढ्दै हुनुहुन्थ्यो त्यति बेला?
म त 8मा पढ्थेँ त्यतिखेर।
8मा पढ्दै हुनुहुन्थ्यो।
हजुर।
8मा पढ्न छोडेर त्यसपछि चाहिँ माओवादीमा लाग्नुभयो, कलाकारै बन्नुभयो सुरुमा?
हजुर। हजुर। म फर्स्टमा 59देखि लगभग 1-1.5 वर्षसम्म 59 60 59मा भएँ, 60 62सम्म म त्यहीँ एरिया कलाकारमा भएँ।
हजुर
62 सालमा फेरि म जिल्ला कलाकारमा गएँ। त्यहाँको जिल्ला कलाकारमा बसिसकेपछि 62 सालको लास्टतिर म जनमुक्ति सेनामा अनि आएको।
हजुर हजुर, भर्ना हुनुभएको।
हजुर।
कलाकारमा हुँदाखेरि गाउनुहुन्थ्यो कि नाच्नुहुन्थ्यो?
मैले गाउँथेँ पनि, नाच्थेँ पनि, मादल पनि बजाउँथेँ।
ए, मादल बजाउन पनि आउँथ्यो है।
हजुर।
अहिले छोड्नुभयो?
अझै पनि मैले छोडेको छैन। मलाई यस्तो गीतहरू, देउराहरू, मादल भनेपछि अझै पनि मैले मादल घरमै राखेको छु। अनि अझै पनि मलाई त्यस्तो खासै नाच्ने गाउनेमा अझै कमी छैन।
उसो भए चाहिँ एउटा गीत त हामी आज पनि सुनाउनेछौँ सम्पूर्ण दर्शकको लागि अन्त्यतिर। त्यसभन्दा पहिले अलिकति जनमुक्ति सेनाको अनुभव अनुभूतिको कुरा गर्छौँ हामी। अन्त्यमा एउटा गीत पनि राख्नेछौँ, त्यसको लागि अन्त्यसम्म दर्शकहरूले कुर्नु नै पर्ने हुन्छ। त्यसभन्दा पहिले यहाँ चाहिँ जनमुक्ति सेनामा चाहिँ रहर अर्थात् त्यति बेला चाहिँ जान इच्छा भित्रीबाट लागेर जानुभयो कि कस्तो अवस्था आयो?
त्यतिखेर म सेनामा आउँदाखेरि सबैजना एरियाको अथवा कलाकारबाट यति यतिजना जान पर्छ भनेर त्यो ग्रुपले नै बिदाई गरेर हामीलाई छानेर नै आफ्नै आउनै पर्छ भन्ने भन्दा पनि आवश्यकता अनुसारको पूर्ति गर्नको लागि म सेनामा आएको हो।
त्यति बेला छनौटमा तपाईँ पनि पर्नुभयो कि म पनि जान्छु भन्नुभएको थियो?
नाइ, छनौटमै परेको।
छनौटमा पर्नुभयो है।
हजुर।
यो जाने भन्ने चाहिँ अलिकति को को लड्न सक्छ त्यो लड्न सक्ने मान्छे जाने भन्ने हुन्थ्यो होला, हट्टाकट्टा अलि साहसी मान्छे खोजिन्थ्यो होला है।
हजुर। हजुर। त्यो ठाउँबाट आएर पनि हामी पनि फेरि डिभिजन कलाकारमै बसियो केही समयसम्म। डिभिजन घोषणा भइसकेपछि केही समयसम्म डिभिजन लड्न पनि गइयो, यताउता पनि भयो, तर कुनै कुनै ठाउँमा बसिसकेपछि हामी कलाकारमै बस्यो केही समयसम्म।
ए, तपाईँहरू कलाकार हुँदाखेरि सैन्य तालिमहरू हुने, त्यसरी चाहिँ आत्मसुरक्षाको तालिम हुने त्यस्तो भयो कि भएन?
भयो त्यो त कलाकारमा पनि भयो।
त्यो हुन्थ्यो है। हल्का चाहिँ हतियारको ज्ञान, हतियार चलाउने पनि हुन्थ्यो?
कलाकारमा हुँदाखेरि भएन। कलाकारमा हुँदाखेरि कसरी मादल बजाउने, कसरी गीतहरू रच्ने, कसरी हाउहाउ गर्ने त्यस्तो भन्नेबाट जान्थ्यौँ भने सेनामा आइसकेपछि भयो फेरि।
हजुर। ए, त्यति बेला चाहिँ कलाकारमा हुँदाखेरि अब कुनै चाहिँ सरकारी फौजहरूले तपाईँहरूलाई घेराबन्दी गर्ने, लखेट्ने अर्थात् चाहिँ त्यो पक्राउ गर्ने सम्भावना जुन हुने बेलामा त्यसबाट बच्नलाई केही चाहिँ तालिम, प्रतिरक्षा तालिम हुँदैन थियो?
त्यतिखेर हुन्थ्यो हल्का हल्का, धेरै खासै हुन्थेन अलिअलि।
हुन्थ्यो। हल्का ग्रेनेड चलाउनेसम्म हुन्थ्यो है, त्यो सकेट बमहरू चाहिँ चार्ज गर्नेसम्मको चाहिँ हुन्थ्यो।
हजुर। हजुर। हजुर।
तपाईँहरूलाई सुरक्षा दिने चाहिँ जनमुक्ति सेनाको टोली हुन्थ्यो कि हुँदैन थियो?
हुन्थ्यो। जिल्ला कलाकारमा हुँदाखेरि हाम्रो लगभग आसपासमै यताउता साइडमा हुन्थ्यो सेनाहरू।
साइडमा होइन, सँगै नभए पनि केही मिलिसियाहरू पनि हुन्थ्यो होला त्यति बेला तपाईँहरूको सुरक्षाको लागि।
हजुर। हजुर। मिलिस। हजुर।
अनि सेनामा गइसकेपछिको पहिलो अनुभव चाहिँ यहाँले कहाँ लिनुभयो? त्यो चाहिँ लडाइँ अर्थात् आक्रमण, त्यो भिडन्त केही थियो कि पहिले चाहिँ के भएको थियो?
मेरो फर्स्ट चान्स पिलीमा हो।
पिलीमै पर्नुभयो सुरुमा,
हजुर। फर्स्ट चान्स म पिलीमा परेँ।
आक्रमणै भयो है त्यहाँ पिलीमा चाहिँ।
हजुर। आक्रमण भएर जस्तै हामीले त्यो पिलीबाट विजय हासिल गरेर हामी त्यहाँबाट जाजरकोटमा झऱ्यौँ।
पिलीमा तपाईँको भूमिका के थियो, जिम्मेवारी के दिएको थियो, के गर्नलाई अराइएको थियो त्यहाँ चाहिँ?
मलाई त त्यतिखेर स्वास्थ्यमा घाइतेहरूलाई औषधिहरू खुवाउने, पानीहरू खुवाउने, अनि स्वास्थ्य ग्रुपमा थिएँ म।
ए, स्वास्थ्य ग्रुपमा हुनुहुन्थ्यो है। तपाईँले चाहिँ के के गर्नुभयो त्यहाँ चाहिँ खास?
खासै मैले त्यतिखेर जस घाइते भएको ग्रुपहरू आएपछि पानी खुवाइदिने, औषधि खुवाउने, अनि त्यो ब्यान्डेजहरू बाँधिदिने त्यति नै गरेँ।
हजुर।
अरू खासै त्यस्तो मलाई
कति टाढा हुनुहुन्थ्यो त्यो लडाइँ स्थलदेखि चाहिँ तपाईँहरूको ग्रुप चाहिँ कति टाढै थियो कि नजिकै थियो?
नै नजिकै थियो।
गोलीहरू नजिकै आउने त्यस्तो पनि हुन्थ्यो?
नजिकै। हजुर आउँथ्यो।
नजिकै चाहिँ उसो भए लुकेर छिपेर चाहिँ काम गर्नुहुन्थ्यो है त्यति बेला चाहिँ?
लुके छिपेर गएको। हजुर।
घाइतेहरूको उपचार गर्ने, मलमपट्टि गर्ने चाहिँ अलिकति लुकेरै गर्ने हुन्थ्यो।
हजुर।
बमहरू आउने त्यसपछि गोलीहरू आउने सम्भावना पनि हुन्छ होला है तपाईँहरूको नजिकै, त्यस्तो हुन्थ्यो?
हुन्छ हुन्थ्यो।
स्वास्थ्यको चाहिँ व्यक्तिहरूलाई पनि गोली लाग्ने, त्यसपछि मृत्यु हुने, घाइते हुने हुन्थ्यो कि हुँदैन?
हुन्थ्यो।
त्यो पनि हुन्छ है।
हुन्छ।
उसो भए प्रत्यक्ष घटनास्थलमै लडाइँमै हुनुहुन्थ्यो तपाईँहरू पनि।
हजुर।
तपाईँले चाहिँ त्यहाँ चाहिँ लडाइँ हेर्न त पाउने फुर्सद भएन होला।
नै लडाइँ हेर्न भन्दा पनि लडाइँ त सँगसँगै गइयो, गइसकेपछि अब त्यो बमहरू पड्किँदाखेरि उहरू हुँदाखेरि कानहरू बन्द हुने रहेछ, खासै त्यति क्लियरहरूसँग पहिलोचोटिमा।
पहिलोचोटिको चाहिँ अनुभवमा बमहरू पड्किसकेपछि कानहरू धम्म भयो है।
हजुर, कानमा दम्म भइसक्यो, खासै त्यस्तो डर लाग्ने यताउता हुने खासै त्यस्तो केही पनि अनुभव भएन।
त्यसपछि गोलीको आवाजहरू सानो सुनिन्छ।
हजुर
ए, त्यसरी चाहिँ त्यहाँ चाहिँ तपाईँहरूले आफ्नो भूमिका निर्वाह गर्नुभयो है।
हजुर
प्रत्यक्ष तपाईँ चाहिँ बन्दुक बोकेरै लड्नेहरू लडाइँ भयो कि भएनन्?
भए।
कुन कुन ठाउँमा भयो त्यस्ता?
म त्यसपछि पिली भयो, फर्स्ट चान्स पिलीबाट आइसकेपछि हाम्रो जाजरकोटमा डिभिजन घोषणा भयो। डिभिजन घोषणा भइसकेपछि हामी घोराई ब्रिगेडबाट म गण्डक गएँ।
गण्डक पूर्वतिर है?
हजुर, पूर्वतिर गएँ। पूर्व गइसकेपछि फर्स्टमा मेरो मनोकामना हिँड्दा हिँड्दै त्यसपछि तानसेन भयो, अनि रम्बापुरहरू हामी एम्बुलेन्समा बस्यौँ। त्यहाँ बसिसकेपछि अनि उताबाट आर्मीको गाडी आइसक्यो, आर्मीको गाडी आइसक्यो।
हजुर।
प्रत्यक्ष हामी तानसेनमा धेरै भयो। अनि त्यहाँबाट गइसकेपछि फेरि मनोकामनामा भइसकेपछि मनोकामनाले त मनोकामनामा मेरो यहाँ हातमा छर्रा पनि लागेछ।
मनोकामना भिडन्तमा है?
हजुर, मनोकामनाको भिडन्तमा मेरो हातमा छर्रा छ, मेरो टाउकोमा पनि छर्रा लागेको थियो। अनि
त्यति बेला मनोकामनाको भिडन्त जुन पश्चिमाञ्चल क्षेत्रको चाहिँ भिडन्त थियो, त्यो त्यति बेलाको सुरुवाती भिडन्त थियो अरे होइन?
हजुर
यहाँ चाहिँ फौज त्यहाँ गइसकेपछि बसेको अर्को दिन हो कि दुई दिनपछि कति दिनपछि चाहिँ भिडन्त भएको भन्ने सुनेको थिएँ मैले।
नै त्यसमा फर्स्ट चान्स बसेर हामी खाना पकाइराखेको थियौँ।
कस्तो थियो त्यहाँ चाहिँ? हजुर
बिहानखेरि रातिभरि हिँड्यौँ हामी, 52 घन्टा हिँडेको हो। त्यहाँ पुग्दाखेरि 52 घन्टा हिँडिसकेपछि बिहान ठाउँमा हामी त्यही मनोकामनाको ठाउँमा पुग्यौँ।
हजुर,
मनोकामना पुगिसकेपछि पिली ब्रिगेड माथिल्लो उसमा बस्यो, हामी घोराई तल्लो लाइनमा बसेपछि 81 पिली ब्रिगेडमा हेलिकप्टर लिएर 81 त्यहाँ आक्रमण भइसकेपछि नाइटभरि हिँडिसकेपछि 52 घन्टा हिँडेर हामी बिहानखेरि पुग्यौँ त्यो ठाउँमा।
गएको दिनमै हो त्यो ठाउँमा? उसो भए कोही टोलीहरू पहिले गएर बसिसकेको थियो?
पहिला गएर अलि अगाडि ग्रुप गएर बसेको थियो।
ए, उसो भए यस्तो रहेछ, एउटा ग्रुप चाहिँ पहिले गएर बसिसकेको, तपाईँहरू जाँदाखेरि त्यो गएकै दिनमा पर्यो।
हजुर, गएको बिहानखेरि त्यही 52 घन्टा हिँडेर हामी बिहानखेरि त्यहाँ पुगिसकेपछि अनि बस्न त अब 1-1.5 घन्टाको फरक मात्रै हो। 1-1.5 घन्टाको फरकमा अलि अगाडि ग्रुप गएर आफ्नो आर्क लगेर फेरि दोस्रो लडमा हामी गएर हाम्रो आर्क लगिसकेपछि 52 घन्टा हिँडेर बिहानखेरि खाना पकाएर फेरि हामी दिनमा नास्ता खाएर हिँड्ने भनेको नाइटमा परेको हामी त्यसमा।
ए, त्यति बेला चाहिँ दिउँसो साँझ साँझको बेलामा कस्तो भयो त्यहाँ चाहिँ, के भएको थियो तपाईँले देखे अनुसार?
साँझ साँझको बेला। मैले देखे अनुसारमा जे होस् हाम्रो यस्ता पूर्वमा हाम्रो पश्चिमको जस्तो खेतको आलीहरू हुन्न रहेछ, त्यसमा त धेरै अग्लो खेतको आलीहरू हुने रहेछ।
हजुर,
त्यसो आली तल्लो खेतदेखि माथिल्लो खेतसम्म हामीले चर्न पनि नसक्ने अवस्था। त्यसपछि त्यो ठाउँमा फेरि बाँसै बाँसको घाडीहरू, अनि त्यो खासै टोइलेटहरूको व्यवस्थापन पनि त्यो ठाउँमा थिएन। नभइसकेपछि हामी एक्कासी त्यो भिडन्तमा परिसकेपछि लगभग हाम्रो साथीहरू त्यही ठाउँमै प्रत्यक्ष मेरै साथी सम्झना भन्ने एउटा सँगै खाने सँगै बस्ने साथीको त्यो ठाउँमा मृत्यु पनि भयो। भइसकेपछि उहाँलाई गोली
उहाँलाई गोली लाग्यो? तपाईँकै अगाडि देखेरै देख्ने ठाउँमै लाग्यो कि अलि साइडमा हुनुहुन्थ्यो?
मैले सेम उहाँ र म प्रत्यक्ष थिएँ, मैले त्यतिखेर एसएलआर लगेको थिएँ, उहाँ र उहाँसँग पनि एसएलआर थियो, उहाँ र म प्रत्यक्ष एउटै फिल्डमा उहाँलाई त्यहीँ गोली लागेर त्यहीँ बित्नुमा उहाँलाई जे होस् हामीले ल्याउन पनि सकेनौँ।
ल्याउँदा पनि ल्याउनु भएन है, त्यहीँ छोड्नुभयो?
ल्याउन पनि हजुर लास्टमा नसक्ने अवस्था भइसक्यो, उताबाट दुश्मनले आक्रमण गरिसकेपछि हामीले छोडेर पनि हिँड्ने अवस्था भयो।
हेलिकप्टरबाट आएको फोर्सलाई तपाईँहरूले आइरहेछ भने थाहा पाउनु भएन त्यहाँ चाहिँ के कस्तो भएको थियो?
नाइ 81 आएर बस्यो।
एक्कासी चाहिँ तपाईँहरूभन्दा माथि आएर
81 हामीभन्दा माथि आएर 81 बस्यो।
त्यसपछि फायर सुरु भइहाल्यो है।
हजुर,
अनि त्यहाँ चाहिँ उसो भए तपाईँहरूका साथीहरू त्यहाँ गुमाउनु धेरै पर्यो क्या हो
जे होस् हाम्रा साथीहरू अब हाम्रै उसको पलाटनको अथवा हाम्रै कम्पनीको दुईजना हामीले एउटा पातल भन्ने भाइ र एउटा सम्झनालाई हामीले गुमायौँ त्यो ठाउँमा।
तपाईँहरूको ग्रुपमा है?
हजुर,
अन्य ग्रुपहरूमा के के भयो त्यो जानकारी भएन होला, आफ्नो ग्रुपको मात्रै बढी जानकारी हुने हुन्थ्यो होइन?
खासै त्यस्तो जानकारी भएन। हजुर,
त्यति बेला समग्र सबै टिमको जानकारी हुने कुरा भएन।
खासै त्यस्तो हुन्थेन।
उसो भए त्यहाँ चाहिँ जब माथिबाट तलतिर सेनाले आक्रमण गरिसकेपछि तपाईँहरू कमजोर स्थानमा पर्नुभयो,
हजुर, हामी कमजोरै स्थानमा पऱ्यौँ।
त्यहाँबाट चाहिँ अनि त्यसपछि छोडेर जानुभयो है, फर्किनुभयो।
त्यहाँबाट तिनीहरूलाई छोडेर जे होस् हामीले खाना पनि खान पाएन।
तपाईँले खाना पनि खानु भएन है त्यहाँ? पकाउँदा पकाउँदै चाहिँ लडाइँ परेको रे त्यहाँ चाहिँ, राम्रै खाना खाने भन्ने कार्यक्रम थियो अरे त्यति बेला होइन?
हजुर हजुर,
त्यति टाढाबाट आएको, अब चाहिँ खाना चाहिँ होस् अब मासु सबै चाहिँ बनाएर खाने कार्यक्रम थियो अरे।
जस मासु पनि बङ्गुरको मासु काटेर भर्खरै फ्राई गर्न थाल्थ्यौँ, भात पनि हल्का फल्का उम्लेकै थियो, दाल पनि, तर हामीले एउटा पनि खान नपाएर त्यत्तिकै हामी हिँड्यौँ।
त्यसपछि सुरुमै चाहिँ सेनाले आक्रमण गरिसकेपछि त्यसपछि लड्दा लड्दै धेरै क्षति हुन देखिसकेपछि तपाईँहरू त्यहाँबाट भाग्नुभयो है।
हजुर हजुर हजुर,
त्यहाँबाट पनि धेरै धेरै हिँडेर चाहिँ टाढा पुग्नुभयो भन्ने कुराहरू थियो है। त्यति बेला चाहिँ धेरै हिँड्नु पर्यो अरे।
हजुर,
त्यति बेला 52 घन्टा हिँडिसक्नु भएको, फेरि अझ धेरै हिँड्दाखेरि चाहिँ गाह्रो त भयो होला नि एकदमै।
गाह्रो त किन नहुने हो र, गाह्रो भयो, निन्द्रा लाग्थ्यो। अब अगाडि पछाडि साथीहरू हिँड्दाखेरि हतियार बोक्दा बोक्दै पनि पिठ्यौमा झोला बोकेको हुन्थ्यौँ, तर हिँड्दा हिँड्दै पनि निन्द्रा लागेर अर्को साथीमाथि ठोक्किन पनि पुग्यो त्यतिखेर।
त्यस्तो हुन्थ्यो है,
अनि त्यस्तो अवस्थामा पनि हिँडियो।
एकदम थकित भइन्थ्यो होला होइन, खुट्टाहरू चल्दै चल्दैन थियो होला,
हजुर, खासै अब त्यस्तो खुट्टै नचल्ने त भएन, थकित त हुन्थ्यो, तर सबै साथीहरू घुलमिलमा हुँदाखेरि धेरै जनसङ्ख्या हुँदाखेरि अब आफ्नै आफ्नै उमेरको साथी हुँदाखेरि त्यो जस्तो पीडा भए पनि हाँसेर नै बिर्सिन्थ्यो, भुलिन्थ्यो त्यसमा खासै त्यो।
बिर्सिन्थ्यो कुरा गर्दा गर्दै होइन, त्यो चाहिँ पीडाको त्यो महसुस हुँदैन थियो है।
हजुर, हुन्थेन।
त्यसपछि त्यो चाहिँ एउटा दुःखद चाहिँ भिडन्त पनि भएछ यहाँको लागि होइन, त्यो चाहिँ आफ्नै साथी पनि सँगै रहेकोलाई पनि गुमाएर त्यहीँ छोडेर आउनुपर्ने अवस्था आएछ। त्यसपछि चाहिँ कहाँ जानुभयो त्यहाँपछि?
त्यसपछि त्यहाँ गइसकेपछि हामी तानसेन गयौँ।
तानसेन आक्रमणमा होइन?
हजुर,
के जिम्मा पर्यो त्यो चाहिँ तानसेनमा चाहिँ तपाईँको?
त्यसमा पनि जस एम्बुलेन्समा बसेको थियौँ हामी लगभग त्यहाँ पनि हामी 24 घन्टा त्यो एउटा जङ्गलमा बसेर एम्बुस थापेर अनि त्यसपछि हामी 24 घन्टासँग बसेर अग्लो दिन पनि आएन।
हजुर।
भोलिपल्टको लगभग 12-1 बजेतिर उसले त्यो गाडीहरू ल्याइकन आइसकेपछि हामी त्यही आक्रमणमा परेको त्यतिखेर पनि
ए एम्बुस पाल्पामा उसो भए एम्बुसमा पर्नुभयो, तानसेन एम्बुसमा।
तानसेनमा।
त्यो तानसेन चाहिँ त्यो आक्रमणको बेलाभन्दा पहिले हो?
तानसेनमा बसेको नै आक्रमण भइसक्यो, मनखाना आक्रमण भइसकेपछि त्यहाँ पुग्यौँ हामी।
ए त्यसपछि चाहिँ होइन, त्यो पाल्पामा पनि आक्रमण भएको थियो नि त्यति बेलाको कुरा हो कि त्योभन्दा अलि अगाडिको?
हजुर, त्योभन्दा अलि अगाडि नै हो।
ए अगाडि हो है, आक्रमण गर्नुभन्दा पहिलेको कुरा।
हजुर हजुर,
त्यहाँ कस्तो भयो चाहिँ तपाईँहरूको त्यो एम्बुस
त्यसमा पनि जस खासै त्यस्तो एम्बुसमा बस्दाखेरि हाम्रो नै जित भयो त्यसमा त।
त्यसमा है?
उसले गाडी लिएर आएको थियो, गाडीले हामीले यताउता गर्दाखेरि त्यसमा हाम्रो जित भयो। उसका साथीहरू पनि हामीले कब्जा गऱ्यौँ। कब्जा गरेर लगभग हामीले 10-15 जना कब्जा गरेर हामीले हाम्रो कब्जामा ल्यायौँ।
ए
तिनीहरूलाई उचित खाना पनि खुवायौँ, तर उहाँहरूलाई फेरि हामीले बिदाई गरेर पनि पठायौँ तिनीहरूलाई त।
त्यसपछि चाहिँ रिहा गरिदिनु भयो है।
हजुर
त्यसपछिको चाहिँ रम्बापुरमा पनि सहभागी भएको भन्नुभयो होइन, रम्बापुर आक्रमणमा पनि जानुभयो यहाँ चाहिँ।
हजुर,
त्यसभन्दा अगाडिका कुन कुन रहे यहाँका चाहिँ तिनी लडाइँहरू कुन कुन ठाउँमा परे त्यसपछि अलि ठुला सम्झिने लडाइँ
खासै त्योभन्दा पहिला अब खासै त्यस्तोमा सम्झेन।
त्यसबिचमा पर्नु?
हजुर,
पाल्पा आक्रमणमा जानु भएन यहाँ चाहिँ?
पाल्पा आक्रमणमा त गएँ म, पाल्पा पुगेँ।
जानुभयो?
तानसेनमा पाल्पामा त पुगेँ म।
ए पुग्नुभयो है। त्यति बेला तपाईँको जिम्मा के थियो तानसेन पाल्पा आक्रमणको बेला?
हजुर, त्यतिखेर त म सेक्सन कमान्डर थिएँ।
हजुर
मेरो 11 जनाको ग्रुप थियो, 11 जनाको ग्रुपलाई म इन्फेन्ट्री ग्रुपमा थिएँ।
हजुर।
अनि त्यो मेरो जिम्मा नै लडाकु नै थियो त्यतिखेर।
त्यो कुन ठाउँमा पर्नुभयो पाल्पाको चाहिँ त्यो लडाइँमा? आर्मीतर्फ पर्नुभयो कि प्रहरीतर्फ पर्नुभयो कि दरबारतर्फ पर्नुभयो कि कहाँ हुनुहुन्थ्यो त्यति?
नै म पुलिसको तर्फ पढेँ म त्यता साइड।
ए प्रहरीसँग त कम भयो रे त्यहाँ लडाइँ, त्यति लडाइँ भएन, छिटो नै त्यहाँ तपाईँहरूले नियन्त्रणमा लिनुभयो है।
परेसँग त्यहाँ त खासै त्यति भएन। हजुर हजुर,
तपाईँ त्यहाँ चाहिँ कति बेरसम्म लड्नु पर्यो त्यहाँ चाहिँ प्रहरीसँग?
लगभग हामी साँझतिर गयौँ त्यहाँ। अब खासै त्यस्तो समय हेर्ने यताउता गर्ने भएन, 7 बजेतिर हो लगभग, त्यही 12-1 बजेतिर हामी त्यहाँबाट रिट्रिट भइसकेका थियौँ।
उसो भए 1-2 घन्टा पनि गोली चलाउनु परेन?
2-3 घन्टा जस्तो त्यस्तै भयो होला।
गोली चलाउनु धेरै परेन खासै।
हजुर, खासै त्यति परेन।
त्यसपछि चाहिँ नियन्त्रणमा लिएर तपाईँहरू त्यहाँबाट फर्किने अवस्था आयो होइन।
हजुर,
उसो ठुलो लडाइँ चाहिँ प्रहरीसँग भएन,
खासै त्यस्तो भएन। आर्मीसँग अरू ग्रुपको भयो फेरि।
अरू ग्रुपको चाहिँ धेरै भयो है त्यहाँ चाहिँ।
हजुर
अनि त्यसपछि फर्किनु भयो यता पश्चिमतिर?
हजुर
रम्बापुर ब्यारेकको एम्बुसको कुरा होइन, आक्रमण होइन एम्बुस।
हजुर, एम्बुसको कुरा हो।
ए रम्बापुर ब्यारेकमा भएको चाहिँ लडाइँको होइन है?
होइन, रम्बापुर त अब पहिला लडेँ, त्यतिखेर त हाम्रो साथीहरू के भएको थियो, एम्बुलेन्समा एम्बुस बस्दाखेरि हामी पछि गयो, रम्बापुरभन्दा पछिमा।
ए एम्बुसमा जानुभएको थियो।
हजुर, एम्बुसमा गएको थियौँ।
रम्बापुर एम्बुस चाहिँ कस्तो भएको थियो? तपाईँहरू कहाँ कुन ठाउँमा बस्नु भएको थियो?
हाम्रो रम्बापुर एम्बुसमा बस्दाखेरि अब ठ्याक्कै त्यो ठाउँको नाम त हामीलाई कण्ठ हुने कुरा पनि भएन।
जङ्गलको बिचमै थियो?
हजुर, जङ्गलको बिचमा थियौँ।
हजुर हजुर।
अनि त्यसपछि त्यो ठाउँको नाम मलाई ठ्याक्कै कण्ठ भएन।
भएन है।
हजुर,
कसरी बस्नु भएको थियो त्यहाँ चाहिँ?
हामीहरू लगभग अग्लो रातिभरि गएर त्यो हामी यस्तो लाइनमा पेरो लाइनमा बसेर हामी रातिभरि त्यही जङ्गलमा यस्तो चेप्टा परेर लगभग 8 घन्टा अग्लो राति बस्यौँ। त्यो राति आएन। भोलिपल्ट हामी 4 बजे जस उठेर जाँदाखेरि ल 12-1 बजेतिर त्यो दिनमा आइसकेपछि हाम्रो त्यो घटना भइसक्यो। त्यहाँ भइसकेपछि त्यो उसलाई बखर बङ्गरलाई हामीले आगो लगाएर जलाएर त्यहाँबाट फेरि हामी हिँडिसकेका थियौँ।
ए त्यो चाहिँ ट्रकमा आइरहेको थियो कि केमा आएको थिए?
त्यो टरक भन्दा नि फलामकै गाडीहरू थियो अनि पुरा त्यसलाई फलामको थियो।
हजुर हजुर।
अब त्यसलाई अब के भन्छ खासै त्यस्तो थाहा भएन, बखरबङ भन्न त सुनेको हो है।
त्यो बख्तरबन्द भन्ने थियो त्यति बेला चाहिँ उसको आगो तेल पेट्रोलहरू छर्केर चाहिँ आगो लगाइदिनु भयो है।
हजुर हजुर लगियो त्यहाँ निरन्तर।
त्यहाँ नियन्त्रणमा पनि लिनुभयो कि लिनु भएन? जिउँदै जिउँदै पनि नियन्त्रणमा लिनुभयो अनि उहाँहरूले छोडिदिनु भयो।
हजुर पछि छोडिदियौँ उहाँहरूलाई।
हतियारहरू पनि आयो कि त्यो के भयो त्यति?
नै हतियारहरू पनि कब्जा गऱ्यौँ त्यतिखेर।
ए त्यस्तो हुन्थ्यो है। उसो भए त्यो चाहिँ जुन एम्बुस बस्ने हुन्थ्यो तपाईँहरू, त्यो एम्बुस बस्दाखेरि अलि सजिलो हुन्थ्यो होला,
हतियारहरू पनि कब्जा भयो। सजिलो ठिक ठिकै हो, सजिलो भन्नाले ठिकै हो।
किनकि लडाइँ कम पर्ने, त्यसपछि झुक्याएर चाहिँ एउटा छापामार शैलीमा लडाइँ लड्दाखेरि तपाईँहरूको क्षति कम हुने त्यस्तो हुन्थ्यो है।
हजुर हजुर
ए त्यसरी चाहिँ लडाइँ लड्नुभयो, त्यो अन्तिम एम्बुस भयो यहाँहरूको लागि।
अन्तिम।
त्यसपछि चाहिँ ब्यारेकमा बस्नुभयो।
हजुर
ब्यारेकमा बसिसकेपछि अन्त्यमा
त्यसपछि फर्क्यौँ त्यहाँबाट फर्किसकेपछि हामी त्योबाट फर्केर हामी वहाँ बस्यौँ, यहाँ तारातालमा आयौँ, बर्दियाको तारातालमा आएर अनि त्यहाँ अभियान चलाएँ।
ताराताल बर्दियाको कस्तो अभियान थियो?
अभियान भन्दाखेरि त्यो अब सङ्गठनहरू निर्माण गर्ने पलाटन, म त्यतिखेर फेरि बढुवा भएर पलाटन भिसीमा थिएँ। पलाटन भिसीहरूले अथवा सेक्सन कमान्ड पलाटन कमान्डरहरूले गाउँमा गएर जनताहरूलाई कन्भिन्स गरेर सङ्गठनहरू खुलाउने, सङ्गठनहरू निर्माण गर्ने भनेर म त्यसपछि यो तारातालको राजापुर अनि त्यसपछि त्यहाँ गएर लगभग मैले 7-8वटा अनि दिदीबहिनीहरूको अथवा यस्तै ग्रुपहरूको मैले सङ्गठन खोलाएँ। मैले तारातालमा बसेर एउटा कलाकार पनि निर्माण गरेँ त्यो ठाउँमा।
ए कलाकार ग्रुप स्थानीय।
हजुर स्थानीय कलाकार निर्माण गरेँ। त्यसपछि गएर म त्यो उसमा राजापुर भन्ने ठाउँमा एउटा त्यहाँ पनि मैले कलाकार निर्माण गरेँ। एउटा सुकुम्बासी बस्ती थियो त्यो ठाउँमा।
ए
त्यसपछि आएर अनि म बेरेकमा बसेँ।
त्यसपछि ब्यारेकमा होइन, त्यो शान्ति प्रक्रिया सुरु भइसकेपछि बनाउनु भयो कि सङ्गठन लडाइँकै त्यो युद्धकालकै बिचमा?
हजुर एक पक्ष युद्ध विराम भइसकेपछि हामी एक पक्ष युद्ध विराम भइसकेपछि हामी हजुर एक पक्ष युद्ध विराम भयो, त्यहाँ गण्डकबाट फर्किसकेपछि हामी त्यसपछि आएको।
ए एकपछि तपाईँहरूको काम चाहिँ रोकियो, त्यसपछि त्यतातिर लाग्नुभयो है। बिए चाहिँ यहाँले पार्टीमै गर्नुभएको थियो होला होइन?
हजुर मैले पार्टीमै अन्तर्जातीय बिहा गरेको मैले।
अन्तर्जातीय नै बिए गर्नुभएको थियो है।
हजुर हजुर
तपाईँ चाहिँ ठकुरी होइन, अनि श्रीमान चाहिँ के हुनुहुन्छ?
हजुर छेत्री।
छेत्री।
हजुर
अनि यहाँको श्रीमान पनि चाहिँ जनमुक्ति सेनामै हुनुहुन्थ्यो।
मेरो श्रीमान पनि हामी 59 सालमा के अरे 62 सालमा हामी सँगै गण्डकतिर गएको। गण्डकतिर गइसकेपछि गण्डकमा पनि एउटा अर्बान ग्रुप भनेर मेरो बुढो त्यतिखेर प्लाटुन कमान्डर हुनुहुन्थ्यो।
अर्बन भनेको सहरतिर केन्द्रित हुने है।
अनि हजुर त्यतिखेर पूर्व जाँदाखेरि पनि अनि अर्बान ग्रुप भनेर मेरो बुढोको लगायत अनि त्यहाँ पनि हाम्रै यहीँबाट गएको डिभिजन ब्रिगेडबाट 25 जना जति छुटाएर त्यो ठाउँको अर्बान ग्रुप बनायो। बनाइसकेपछि अनि त्यतिखेर मैले प्रस्ताव पनि राखेको थिइनँ, मेरो बिहा पनि भएको थिएन। त्यहाँबाट फेरि फर्किसकेपछि बेरेकमा बस्दाखेरि हामी जुम्ला बेरेकमा बस्दा जुम्ला जाँदाखेरि जुम्लाबाट फेरि त्यो ग्रुप आएर त्यहाँ स्वागत गर्यो। गरिसके त्यहाँबाट बेरेकमा बस्ने भनिसकेपछि अनि त्यहाँबाट फेरि उसलाई कमान्डरहरूलाई अनि बाहिर निकालिसके जे जनमुक्ति सेनाले सुविधा पाउँछ, जे भित्र जनमुक्ति सेनाले खानापिना लाउन पाउँछ, सबै गर्छ, उनीहरूलाई पनि त्यही व्यवस्थापन हुन्छ भनेर हामी बेरेकमा बसिसकेपछि उहाँहरूलाई निकाल्यो बाहिर।
ए उसो भए चाहिँ उहाँलाई बाहिर सङ्गठनमा वाइसिएलमा निकालियो है।
हजुर
त्यहाँ पनि जनमुक्ति सेना सहर नै हुन्छ, जनमुक्ति सेनाले जे पाउँछ त्यही पाउँछ भनेर त्यही आश्वासन दिएर निकालियो।
हजुर त्यतिखेर पनि अनि त्यस्तो भनेर बाहिर निकालिसकेपछि अनि यहाँ बाँकेमा यो प्लाटुन कमान्डरहरू अनि आइसकेपछि त्यसमा मेरो बुढो यहाँ कोलपुरमा बस्नुभयो, कोलपुरको सहायक इन्चार्ज हुनुहुन्थ्यो।
हजुर
त्यसपछि म नेपालगञ्ज पनि बस्नुभयो केही समयसम्म। बसिसकेपछि अब त्यहाँ त प्रमाणीकरण गरिदिएनन्, नगरिसकेपछि अब हजुर प्रमाणीकरणमा छुटाइदिए।
छुट्याइयो।
अनि त्यसपछि त्यहाँबाट भइसकेपछि अब त खान बस्न अब पहिला पो एरियाले बेहोर थियो, एरियाले बेहोरिसकेपछि त आफूमा सङ्गठनहरू सबै चुस्त दुस्त भए, सबैले यताउता गरिसकेपछि अब जाने कता जाने, अब बस्ने कहाँ बस्ने, फेरि उही ठाउँमा फर्किने हो भने पनि लाज पनि भयो होइन एक हिसाबमा।
हजुर हजुर
अब के गरेर खाने अनि भन्छ लास्टमा अनि सबै साथीहरू समाजमा गए। मसँगको साथीहरू अहिले कोही विदेश परेछन्, कोही शान्ति सेनामा छन्, कोही अहिले भित्र जबै गरिराखेका छन् होइन। त्यसपछि मैले पनि मेरो त्यो बिहा भइसकेपछि अनि मैले मेरो बुढोलाई सोधेँ म के गरौँ, म पनि मेरो फेरि ठुलो नानी जन्मिसकेको थियो, ठुलो नानी जन्मिसके म के गर्ने, म ठिकै छ, म समाजमा जान्छु भन्दाखेरि ल ठिक छ।
हजुर।
अनि पहिला पनि पार्टीले यस्तो घातक दियो मलाई, यस्तो यस्तो गर्यो, अहिले पनि अब म तपाईँ समाजमा गएपछि त मैले घर फर्केर जाने काम बाहेक अरू केही पनि हुन्न, अनि म कहाँ जाने, छोरी के गर्ने भनिसकेपछि अब त्यस्तै घर परिवारको समस्याले म बाहिर निस्केँ। म जे होस् अवकाश हुन बाध्य भयो, मलाई खासै रहरले म अवकाशमा आएको होइन।
उसो भए सेनामा जाने मन हुँदा हुँदै पनि जान सक्नु भएन है।
हजुर म जान सकेन मेरो घर परिवारको बाध्यताले। म फेरि त्यहाँबाट निस्किसकेपछि मैले केही समयसम्म त्यतिखेर लिएको 5 लाख रुपियाँ मात्रै हो, अरूभन्दा एउटा रुपियाँ पनि थिएन। अनि त्यसपछि आइसकेपछि म मदन चोकमै आएँ। मदन चोकमा आइसकेपछि म केही समयसम्म अर्काको घरमा भाडामा बसेँ। मेरो कान्छी छोरी जन्मिन थियो। जन्मिसकेपछि घर बस्ने अब त्यो गाउँघरको जनताहरूले सबैले देवी देउता मान्ने यताउता गर्ने गरिसकेपछि मेरो केही समयसम्म महिना आइसक्यो। महिना आइसकेपछि अब तपाईँले यहाँ बस्न पनि हाम्रो देवी देउताले मिल्दैन, यताउता गर्दैन भनेको घर बस्ने घरबेटीले त्यस्तो कुरा गरिसकेपछि मलाई साह्रै पिर लाग्यो। पिर लागिसकेपछि म कहाँ गएर बस्ने, कता जाने, के गर्ने भन्ने त्यस्तो समझ पनि होइन, नराम्रो भयो।
ओहो।
भइसकेपछि फेरि अनि मैले त्यस्तै आँट गरेर अलिकता माइतीको सहयोग लगेँ। खासै माइतीले त अब जस्तो भने इज्जतले लास्ने मात्रै गरेको, हाम्रो भनेको ठाउँमा तैँले बिहा गरिनस्, सबै दिदीबहिनीको अगाडि सबैको अगाडि हाम्रो निधार जे झुकाउन पारिस् अनि भनेर भन्दा भन्दै पनि आमाको मनले नमानेर मेरो आमाले 1.5 लाख रुपियाँ दिनुभयो। 1.5 लाख रुपियाँ दिइसकेपछि मैले त्यहाँनिर सानो पहिला सुरुमा मैले 6.5 लाखको घडेली लगेँ। सानो म माटाको घर थियो, त्यसमा म त्यहाँ गइसकेपछि ठ्याक्कै अनि माघको महिना गएँ, फागुनको महिना मेरो कान्छो छोरी जन्मी। अनि त्यसपछि अब हामीलाई खानै धौ बस्नै धौ धेरै समस्या आइलाग्यो। न पार्टीले पनि हेरेन, केही पनि गरेन, कतैतिर सिप पनि छैन। अब त्यतिखेर नाचियो गाइयो लडियो भिडियोहरू केही पनि थिएन हामीसँग, त्योभन्दा अरू सिप पनि थिएन। नभइसकेपछि अनि त्यहाँबाट के गर्ने कस्तो गर्ने अनि भनेर त्यत्तिकै रमालियौँ। रमालिसके केही समयसम्म हामीले साँझ खाए बिहान के खाने, बिहान खाए साँझ के खाने अवस्था पनि आयो। अनि दोस्रो कुरा त्यहाँको छिमेकीहरूले यताउताले पनि यिनीहरू भुपु लडेका हुन्, मेरो ठाउँमा धेरैजसो आर्मीहरू बसेछ अनि पिल्सिङ पाकेर रिटायर भएको आर्मीहरू छ।
ए
अनि त्यसपछि अब त्यस्तो भइसक्यो तिनीहरूले पनि अब यिनीहरू लडेर आएका भिडेर आएका भने केही समयसम्म पनि अनि हाम्रै साथीहरूलाई, हाम्रै साथीको बच्चा बच्चीलाई पनि माओवादीको बच्चाहरू माओवादी भन्ने यस्तो अभिव्यक्ति पनि गरिसके कुनै समयसम्म सहियो। सहिसकेपछि अनि त्यो ठाउँमा बस्यो, कुनै आफूले पनि बाख्रा पालियो, कुखुरा चल्ला पालियो अथवा केही पेसातिर लागियो। लागिसकेपछि अनि त्यति गर्दा गर्दै मैले केही समयसम्म समय पछाडि लगभग 1 वर्ष 1.5 वर्षपछि मैले मेरो बुढालाई बाध्य भएर नेपालमा जिउन नसकेर मैले विदेशमा पठाएँ। विदेशमा पठाउँदाखेरि पनि मैले मेरो ठुलो दिदीसँग ऋण मागेर पठाएको, मसँग उत्पादन नभएर, मसँग पैसाहरू नभएर ठुलो दिदीसँग ऋण मागेर पठाइसकेपछि मेरो बुढा जानुभयो। गइसकेपछि त्यतिखेर 1 लाख रुपियाँ लगानी लागेको, त्यहाँ लागिसके पनि दलालीहरूले भनेको जस्तो कम तलब दिएन।
काम पाएन है,
नदिइसकेपछि त्यहाँ यहाँ भनेको तलबभन्दा अनि केही समय केही टाइम भिन्न अथवा केही तलब तोकेको भिन्न दियो, त्यहाँ दिइसके काम पनि अलग दिइसकेपछि अहिले जे होस् त्यही ठाउँमै हुनुहुन्छ। अहिले 7 वर्ष भयो, मेरो कान्छी छोरी जन्मेको पनि 7 वर्ष भयो र मेरो बुढो पनि अहिले बाहिरै हुनुहुन्छ।
बाहिरको बाहिरै काम गरिरहनु भएको छ है, त्यसरी जीवन चलिरहेछ अहिले।
हजुर, त्यतै। हजुर,
उहाँले चाहिँ जनमुक्ति सेना भए पनि त्यसरी चाहिँ पाउनुपर्ने जुन सानोतिनो सुविधा थियो त्यो पनि पाउनु भएन होइन, निकालियो उहाँलाई चाहिँ प्रमाणीकरण गरिएन, त्यस्तो भयो।
केही पनि पाउनु भएन।
यो नेपाल अधिराज्यभरि नै त्यस्तो गरियो होइन, कतै कतै सानोतिनो राहत भए पनि यतातर्फ सानोतिनो राहत समेत दिएन, यस्तो अवस्था थियो है त्यति बेला चाहिँ।
हजुर हजुर, नै केही पनि दिएन। हजुर
अहिले त त्यति पहिले जस्तो जुन तपाईँहरू कुनै काम नगर्दाखेरिको अवस्था थियो त्योभन्दा अलिकति केही फरक चाहिँ भएको छ होला,
हजुर, अहिले त फरक भएछ, मेहनत गर्दाखेरि आफ्नै बस्ने बास पनि बनाइएछ।
केही चाहिँ अलिकति जीवन जिउनलाई अलि सहज भएको छ है।
हजुर, अहिले त सहज नै छ।
यसरी चाहिँ त्यति बेला यी ठुला ठुला चाहिँ त लडाइँ भिडन्तहरू, त्यसपछि चाहिँ एकदमै अप्ठ्यारो परिस्थितिलाई चाहिँ पार गरेर सामना गरेर यहाँसम्म आइपुग्नु भएको छ होइन।
हजुर
त्यति बेलाको चाहिँ पूर्व कलाकार तपाईँ जिल्ला कलाकारसम्म पुग्नु भएको है, जिल्ला कलाकार पनि बन्नु भएको, नाच्नु भएको, गाउनु भएको, बजाउनु समेत भएको हुनाले धेरै अनुभवहरू त्यति बेला लिनुभयो।
हजुर
त्यो चाहिँ पछि आएर त त्यो काम लागेन भनौँ, तपाईँहरूको चाहिँ व्यावसायिक रूपमा त्यसलाई चाहिँ प्रयोग चाहिँ गर्नु भएन।
हजुर हजुर
त्यति बेला एउटा पार्टीको लागि चाहिँ क्रान्तिको लागि भनेर चाहिँ गर्नुभयो होइन, सिक्नुभयो पनि, आफै गर्नुभयो पनि।
हजुर
अलिकति हामी तपाईँको चाहिँ गाउने भएको हुनाले गीत चाहिँ त्यति बेलाको गीत, अहिलेको गीतभन्दा पनि त्यति बेला तपाईँहरूले गाउने गीत एउटा गीत सम्पूर्ण दर्शकको लागि सुनाउन।
हजुर। अब त धेरै वर्ष भइसक्यो, लगभग 10-12 वर्ष हुन थालिसक्यो। त्यही पनि अब मैले एउटा शहीदकै बारेमा एउटा गीत भन्छु, ठाडी भाकामा भनिदिन्छु मैले।
हजुर हजुर हजुर, हस् हस् हस्।
रङ्गिया वन पाखा शहीदका रगतले रङ्गिया वन पाखा, रङ्गिया वन पाखा शहीदका रगतले रङ्गिया वन पाखा। यही मनका धाका दुश्मन काट्या मेटिने नै, यही मनका धाका, यही मनका धाका दुश्मन काट्या मेटिने नै, यही मनका धाका। त नमस्ते।
एकदमै त्यति बेलाको चाहिँ समयको सन्दर्भको गीत सुनाउनु भयो होइन।
हजुर।
त्यति बेलाकै सम्झना आउँछ होला हेर्नुभयो भने धेरै साथीहरूलाई त्यति बेलाको याद फेरि आउँछ होला होइन।
हजुर।
तपाईँहरूको गाउँठाउँमा, तपाईँहरूका जिल्लामा यस्ता गीतहरू त्यति बेला खुब गाइन्थ्यो होला है।
हजुर,
त्यति बेला त अन्य गीतहरू चाहिँ धेरैले बिर्सिएर यस्तै गीतहरू सुन्ने गाउने चलन पनि थियो होला।
धेरैले सुन्थे।
यहाँले चाहिँ आफ्नो त्यति बेला गीत पनि सुनाउनु भयो होइन। त्यसै गरी आफ्नो चाहिँ सम्पूर्ण कुराहरू, आफ्नो अनुभव अनुभूति, यहाँले जीवनमा भोग्नुभएका विभिन्न खालका दुःख पीडाहरू, कथाहरू सबै चाहिँ हाम्रा दर्शकको लागि यहाँले चाहिँ सम्पूर्ण कुराहरू आफूले चाहिँ सम्झेसम्म भ्याएसम्म सबै कुरा सहज रूपमा चाहिँ राखिदिनु भयो। यसको लागि धेरै धेरै आभार अनि धन्यवाद प्रकट गर्न चाहन्छौँ हामी। र अन्त्यमा चाहिँ यहाँलाई एउटा जिज्ञासा के छ भने, जसरी यहाँहरूले सपना देख्नुभयो त्यति बेला होइन, यहाँहरूको लक्ष्य सुरुमा नबुझेर लाए पनि अर्थात् चाहिँ जानुपर्छ भनेर एउटा चाहिँ बाध्यताले लगिए पनि पछि त बुझ्दै जानुभयो होला, राजनीतिलाई केही रूपमा भए पनि आफ्नै ढङ्गले बुझ्नुभयो।
हजुर। हजुर,
केही नयाँ दिन आउँछ, केही चाहिँ परिवर्तन हुन्छ, सबैले सुख पाउँछन्, एउटा समानता आउँछ भन्ने कुराहरू त पक्का पनि त्यो त सबैले बुझिने कुरा नै भयो सामान्य रूपमा होइन, त्यस्तै थियो होला। तपाईँले त्यति बेला चाहिँ सोचेको, कल्पना गरेको कुरा चाहिँ अहिले कतिको प्राप्त भयो जस्तो छ अहिले?
केही पनि छैन त्यस्तो त। त्यतिखेर भन्थे घाँस बाँस कबास अनि सबैलाई आवश्यकता पर्दैन, हामीलाई श्री सम्पत्तिहरू चाहिन्न, हामीलाई कुनै कुराहरू चाहिन्न, हामीलाई पार्टी नै भए पुग्छ भनेर हामीले त्यस्तो ढङ्गबाट हिँडेको त्यस्तो।
त्यति बेला त पार्टीले चाहिँ बाँचेमा चाहिँ पार्टीले सम्पूर्ण रूपमा जिम्मा लिन्छ, व्यवस्थापन गर्छ, जे चाहिन्छ त्यही पुरा गर्छ, मरेमा शहीद भइहाल्यो सम्मान पाउँछ भन्ने नै सिकाइएको थियो होला है।
अनि हजुर, त्यो बाहेक अरू केही पनि थिएन।
त्यति बेलाको चाहिँ अब सिकाउने अर्थात् कोचिङ, त्यति बेलाको प्रशिक्षण त्यही हुन्थ्यो होइन।
हजुर। हजुर।
यदि हामीले चाहिँ जित्यौँ, बाँच्यौँ भने चाहिँ सम्पूर्ण हाम्रो हुन्छ।
हजुर।
तपाईँहरूलाई कुनै प्रकारको आवश्यकता, तपाईँहरूको चाहिँ व्यक्तिगत जीवनका जुन चाहिँ परिपूर्ति गर्ने चाहिने चिजहरू हुन् सबै चाहिँ पार्टीले पुरा गर्छ, पार्टीले नै सरकार चलाउँछ, पार्टीकै हातमा हुन्छ सबै कुरा।
हजुर।
यदि चाहिँ हार्यौँ भने हामी चाहिँ शहीद भइहाल्यौँ, सम्मानको स्थानमा पुग्छौँ भन्ने थियो त्यति बेला।
हजुर, त्यही नै सोचेको थिएँ।
तपाईँहरूले पनि त्यही सोच्नुहुन्थ्यो, तर अहिले आएर त्यो चाहिँ सपना जस्तो नै भयो है। त्यति बेलाका चाहिँ
अहिले आएर सपना जस्तो पनि भयो, तर सबै कुराहरू चाहिने रहेछ, सम्पत्ति पनि चाहिने, अब घाँस बाँस कपासहरू सबै चाहिने भएको कारणले अब
त्यो व्यावहारिक कुरा रहेनछ, वास्तविक कुरा रहेनछ भन्ने जस्तो लाग्छ होला है।
केही पनि रहेन। लाग्छ, लाग्छ भन्दा पनि जीवनमा भोगिसक्यौँ, लाग्छ भने लागिसक्यो।
त्यति बेला चाहिँ त्यो देखियो, लागिसक्यो, देखियो अहिले है।
हजुर।
त्यो उसो भए त्यति बेलाका कुराहरू झुट्टा एउटा आश्वासन जस्तो चाहिँ देखिन्छ होला होइन, जुन चाहिँ एउटा झुट्टा चाहिँ आश्वासन दिएर एउटा भ्याङ बनाएर आफूमाथि चढ्ने चाहिँ एउटा बाटो मात्रै बनाएको जस्तो चाहिँ त्यस्तो फिल हुन्छ कि हुन्न, सोच्नु चाहिँ सोच्नु।
हजुर, त्यस्तै लाग्छ अहिले त।
अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रा सम्पूर्ण टेलिभिजन हेरेर चाहिँ बसिरहनुभएका दर्शकको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
मैले अब ठिकै छ, यस्तो कार्यक्रमहरू फेरि पनि हाम्रो माझमा फेरि पनि आओस् र हामीले आफ्ना भएका जिज्ञासाहरू, आफ्नो मनमा भएका व्यथाहरू यसरी पोख्न पाओस् अनि भन्ने म आशा राख्छु।
हजुर, तपाईँलाई समयको लागि र यसरी जुन चाहिँ कामलाई छोडेर पनि हाम्रो लागि चाहिँ समय छुट्याउनु भयो र आउनुभयो, त्यसको लागि चाहिँ धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु।
हजुरलाई पनि नमस्ते, धन्यवाद।